ल ए हरिण अब चाहिँ देख्नुभयो होला है, हरिण हेर्दैछ, हरिण हेर्दैछ। हेर्नुहोस् है यहाँ। यहाँ के भयो, तपाईँ के गर्दै हुनुहुन्थ्यो र?
ए ढुङ्गा लिएर यहाँ जाँदै थिएँ।
दुई दिन पछाडि चाहिँ कम्प्लिट उहाँले गर्दै हुनुहुन्छ। त्यस पछाडि भने चाहिँ यहाँदेखि सिधै माथि जाँदै हुनुहुन्छ। र अर्को कुरो चाहिँ भोलि सोमबार शनिबार हो, भोलि शनिबार चाहिँ यही ठाउँमा चाहिँ श्रमदान हुनेवाला छ।
लड्दै गरेको त खिचेको
यहाँ अघि मिलाउँदै हुनुहुन्थ्यो, अहिले माथि आइसकेछ।
पहिला यो खेतै खेत थियो, यो खोलै खोला पहिला खेत थियो।
यो खेत थियो पहिला। ए हे
यो पानी ट्याङ्की पुरा पुरानो छ, त्यो पानी ट्याङ्की बाटो माथि पर्थ्यो। अहिले यो बाटो हिँडेको यो माथि चरा पानी भन्छ, त्यहाँ बास बस्थ्यौँ।
ओहो,
यत्रो गुही गु थियो पहिला यो।
यो गुइको थियो यहाँ।
लगानी गरेकै हो ब्रिटिस। त्यो बेलाको जनसङ्ख्याको अनुसार
ल धमाधम त्यति बेला यहाँ
टाली टाली।
पदमार्ग बन्दैछ। अब सजिलो भयो नि त काका।
पहिले त अनि डर लाग्थ्यो नि त लडिहाल्ने।
ल
माथि टाङ्गुरी डाँडामा निक्लिने बिचमा यसो चिसो पानी पिउने यसो दोकानहरू राख्नुपर्ने हुन्छ होला।
पछि
त्यो उकालो हिँड्दै गर्दा तिर्खा लाग्छ नि त त्यस्तो उकालोमा
ल निकै राम्रो बनेछ।
लड्छ नि।
यहाँ पानी अझै गइराखेको रहेछ
ओभर गएको पनि थापेर फेरि त्यहीँ लगाइदियो।
फेरि है
यस्तो दिमागको मान्छे छ।
छ त।
यो आइन्दा यो उपमेयरको नाम फ्याँकिदिनु, काम छैन।
होइन फ्याँक्नु हुँदैन।
उपमेयरको नाम सुरु।
ल धमाधम छ है।
यो टेक्दा हुन्छ?
हजुर
थाम्छ मलाई?
खै
माथि म यता जान्छु, उहाँ मलाई नथाम्ने हो कि?
ल है ल उमेश दाई नमस्कार है, नमस्कार।
ठुलो भएपछि त
धमाधम छ होइन,
एकदम।
धमाधम।
तपाईँले हिजो हरिण हेर्छु भन्दै हुनुहुन्थ्यो नि,
हरिण माथि छ है ऊ।
यहाँ पानी रहेछ क्या यहाँ।
मेरो घरमै आउँछ तल।
ओहो ल दर्शक पनि यो पहिरोको फेदमा चाहिँ पानीको मुहान रहेछ।
त्यो पर बुढासुबा जाने पाटी भित्तामा मेरो घर छ, चढ्दै चढ्दै आउँछ।
यो पानीको मुहानमा चाहिँ पानी खानको लागि चाहिँ हरिण तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको घर अङ्कल?
हेर्नुहोस् है रातो, तर मेरो क्यामेराले भने जस्तो देख्न चाहिँ सकिएको अवस्था छैन होइन।
घाम भएर नि
तेरिका यहाँ छ है हरिण, देखिँदैन नि यार, अलिकति यहीँ छ छन चाहिँ।
देखिन्छ। ऊ माथि त्यहीँ नै छ नि, यहाँनिर के यो गहिरोमा चाहिँ यहाँनिर के
लगिदेऊ मसला।
ल हेर्नुहोस् है यहाँ हरिण छ, तैँले मजाले देख्न सकेको छैन। ओहो
डाइरेक्ट भेट होइन।
ल ए
मिर्गा झर्दैछ उहाँ फेरि।
ए होइन हो तेरिका, होइन के चाल भयो होइन, होइन
लाको गाह्रो टेकेर हुन्छ नि।
होइन त्यो होइन नि,
ल धन्न तपाईँलाई यो पाइपले अलिकति अल्झाएर पो त, पाइप र उयो छ नि, यो
खालि मान्छेहरू
हो छ नि यो, त्यसले अल्झायो नि त तपाईँलाई अलिकति, यो यसले यो हो त्यसले अल्झायो नि त, नत्र भने त तपाईँ तल
हेर्दा हुन्छ त हौ सब्जी।
तेरिका न
है तेरिक एक
दिइहाल्छ।
ए हो है तेरिका है।
झनै ज्यान खायो त।
मृग के गर्दै हुनुहुन्थ्यो खास तपाईँ चाहिँ? खास
हजुर ढुङ्गा लिएर त जाँदै थिएँ, यहाँ टेक्नु
के माथि मृग हेर्दै हुनुहुन्थ्यो?
यहाँ चाहिँ ढुङ्गाको
मृग हेर्दै गर्नु भएको त होइन नि?
होइन।
लागेको हरिणकै चाल भयो।
कस्तो हेर है तेरिका बिचरा झन्नै हेर तल धन्न यो पाइप र यो छ नि यो, यो पाइपले धेरै बचायो क्या उहाँलाई।
पाइपले धेरै खान नि, पाइपलाई छोड्नै भएन।
अनि यो चाहिँ
यहाँ टेक्यो रहेछु क्या, यहाँ टेक्यो भनेको यहाँ टेक्यो रहेछ।
है टेरका, त्यो त बुट्टामा टेक्नु भएछ नि त। अनि फेरि सबैजना हाँसिदिन्छन् पो।
हरिणले त पछारो। खोइ धागो चाहिँ कहाँ पुऱ्यायो?
फेरि फेरि
यो त धेरै जहिले बचायो क्या मलाई।
फेरि तपाईँ अलिक फुर्ती हुनु भएर नि उस्तै मान्छे भए त
त्यहीको उता बुट्टामा समाउनु पाएर नि,
हो। ए बुट्टामा पक्रिनु भयो नि त अलिकति।
नभए त बुल्टुङ बुल्टुङ छाडी गइहाल्थ्यो नि।
हे तेरि
उता पाइप र उता बुट्टा समाउनु पाएन,
यसो यहाँनिर चाहिँ टेक्यो होला भने यहाँ टेक्यो।
उता बुट्टामा समाउनु पाएर
फर्क्यो नि। ल हरिण, यो हरिण हेर्दै थियौँ हामी, हाम्रो यहाँ साथी यहाँ हरिण छ है।
ओह्रालो डाँगो होला होइन यो डाँगो होला।
ओहो
हरिण हेर्दै
यहाँ देख्नुभयो दर्शक महानुभाव, तपाईँले हरिण अब चाहिँ देख्नुभयो होला है।
देख
हरिण हेर्दैछ, हरिण हेर्दैछ, हेर्नुहोस् है यहाँ।
ओह्रालो झर्दै
हिजो तपाईँहरूलाई मैले यहाँ हरिण आउँछ उहाँहरूले भन्नुभएको थियो, त्यो भनेको थिएँ मैले। हरिण हेर्नुहोस् त यहाँ, हरिणहरू जङ्गली जनावरहरू यति बेला पछिल्लो समय यो क्षेत्रमा चाहिँ निकै सुरक्षित भएको अवस्था छ।
त्यहाँ पानी पियो कि यस्तो अप्ठ्यारोमा हिँड्दैछ,
हेर्नु त यो हरिण हामी हेर्दै थियौँ, फेरि एकजना साथी चाहिँ यहाँ
झन्डै लडेको।
उयो बुट्टामा टेकी पठाउनु भएछ कि, ट्याक्कै बिचरा यार, झन्न धन्न नि यार। है तेरिका,
डाँगो हो, बोका हो,
यो डाँगो जस्तो छ यो त, डाँगो होला।
गएकै हो। हरिण आएर है, हरिण आएर।
ल दर्शक पनि, है तेरिका कस्तो यार।
बिस्तारै बाँचेर होइन बचेर।
ढुकढुक मुटु ढुकढुक गर्दैछ, मुटु ढुकढुक गर्दैछ।
हजुर छैन, यो त साधारण होइन।
खास चाहिँ यहाँ के भयो, तपाईँ के गर्दै हुनुहुन्थ्यो र?
ए ढुङ्गा लिएर यहाँ जाँदै थिएँ, अनि ठ्याक्कै यहाँ चाहिँ टेक्यो होला भनेको, यहाँ चाहिँ टेक्यो, बुढामा चाहिँ टेकिरहेको छु कि यसमा चाहिँ।
बुट्टा ढुङ्गा लिएर यो जाँदै हुनुहुन्थ्यो, तपाईँ चाहिँ ठ्याक्कै त्यो ठाउँमै टेक्यो होला।
मैले चाहिँ अब ढुङ्गा लिएर ठ्याक्कै जाँदै थिएँ, अनि यहाँ चाहिँ टेक्यो होला भनेको, अब यहाँ यसो हेर्दै यसो गरेर यहाँ चाहिँ हेरिनँ, यहाँ चाहिँ टेक्यो होला भने बुढामा टेक्यो भने स्वात्तै।
तेरिका बिचरा, है तेरिका। फेरि यहाँ तल त निकै भयङ्कर तल तल निकै तल झरिन्छ कि यहाँदेखि चाहिँ, यहाँदेखिको अन्त निकै दुःखद हुन सक्थ्यो दर्शक मानव। तर यो पाइप र अनि यहाँ एउटा बुट्टा छ, यो बुट्टा अनि बुट्टा पक्रिनु भ्याउनु भएको छ। बुट्टा पक्रिनु हो तपाईँले?
यो बुढा पक्र्नु भयो, अनि पाइप पनि थियो, अनि धेरै यो पाइपले पनि बस्छ।
है तेरि।
अर्को हरिणहरूको अर्को हरिण ढलिगयो यहाँनिर त।
ल है, ल ल दर्शकबिन, एकदमै धमाधम पदमार्ग यहाँसम्म चाहिँ बनिसकेको अवस्था छ पुरै साल।
ल्याउ त भान्जी, दुईजनै नजाऊ न हौ, एकजना चलाउनु पर्छ।
यो बिचमा चाहिँ यो पाइपको कारणले गर्दाखेरि अलिकति रोकिए अवस्था थियो होइन, त्यो रोकिएको थियो।
तिनजनामा म छ है मान्छे साथी यहाँ।
यो रोकिएकोलाई चाहिँ अब एक दुई दिन पछाडि चाहिँ कम्प्लिट उहाँले गर्दै हुनुहुन्छ। त्यस पछाडि भने चाहिँ यहाँदेखि सिधै माथि जाँदै हुनुहुन्छ। र अर्को कुरो चाहिँ भोलि सोमबार शनिबार हो, भोलि शनिबार चाहिँ यही ठाउँमा चाहिँ श्रमदान हुनेवाला छ। मेयर साहबले स्टाटसमा पनि आह्वान गरिसक्नु भएको छ, तपाईँहरू यदि श्रमदानमा आउन चाहनुहुन्छ भनेदेखि यही पदमार्ग निर्माण गर्नको निमित्त चाहिँ भोलि श्रमदान यहाँ हजारौँ सङ्ख्यामा आएर चाहिँ यहाँ काम हुनेवाला छ। ढुङ्गा, गिटी, बालुवा होइन, अनि विविध भोलि चाहिँ यहाँ चाहिँ बोकिनेछ।
पाइप तलपट्टि थियो नि त।
त्यो दृश्य पनि तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा भोलि म राख्ने नै छु है, त्यो पनि भन्न चाहन्छु। तर एकदमै दुःखदको खबर, उहाँ हाम्रो सर चाहिँ यो ढुङ्गा बोकेर त्यहाँ जाँदाखेरि ठिक ठाउँमै टेक्यो होला भनेर भन्नुभएको रहेछ, तर त्यो बुट्टामा टेकेको कारणले चाहिँ झन्नै तल झर्नुभयो। अनि हरिण, हामी फेरि हरिण हेर्दै थियौँ, हरिण लगभग त्यहाँदेखि चाहिँ गइसकेको रहेछ, यता जङ्गलमा छिरिसकेको अवस्था छ। जस पछिल्लो समय चाहिँ यो क्षेत्रमा चाहिँ चराचुरुङ्गी वन्यजन्तुहरूले चाहिँ सुरक्षित भइराखेको छ। पछिल्लो समय धरानमा मेयर हल्का स्याम्पाङ आइसकेपछि चाहिँ पुच्छर लामो पनि आयो। ए त्यो त ढेँडो पनि रहेछ त्यहीँ है। ल बाजे पुर्खा। ल
पानी खान आएको सबै।
पानी खानै आएको है यहाँ। ओहो, यहाँ पानी खाने ठाउँ रहेछ, त्यो पानी खान चाहिँ आउने रहेछ है। यति बेला बिहानै छु म यहाँ धमाधम। यति बेला यो पदमार्ग चाहिँ बन्दैछ युद्ध स्तरमा।
पूजा गर्नु नआउनुहोस् है, यो पूजा नगर्नु होला, एकदम डर। गाड्दा कुम्साउँदा पाक्छ।
ल हेर्नुहोस् त, पोहोर रोपेको केरा हेर्नुहोस् त।
पोहोर रोपे।
ओहो ल, केरा यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। केरा हेर्नुहोस् है, पोहोर रोपेको केराहरू भट्टाभट।
यो कपास हो, कपास
कपास हो यो। ओहो, कपास पनि हुने रहेछ यो क्षेत्रमा होइन? ओहो, अनि अम्बकहरू पनि यहाँ कहीँ कतै फुल्न थाले होला।
फुलिगयो, अम्बक फुलिरहेछ।
ओहो, ल हेर्नुहोस् त, यो अघिल्लो साल रोपेको बोट बिरुवा होइन कि पोहोर हो यो?
पोहोरै भनौँ न, अब 2 वर्ष भयो।
ओहो, 2 वर्ष। ल हेर्नु त,
कति छिटो बढ्दो रहेछ। ल ल हेर न,
हेर्नु त, आम्मा,
लि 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 बढिरहेछ।
ल हेर्नु त, पछि यो फल्न थालेपछि कति फल दिन्छ होला होइन?
यो त धरानै पाल्छ यसले।
आम्मा, यहाँ त यो पुरै बगर छ नि यो ठाउँ त खास त काका, यो धन्न बाँचेको नि होइन?
बाँचेको बगैँचा हुन्छ, बगैँचा भएपछि सबै घुम्नु आउँछ अनि पर्यटकले बाँच्छ हाम्रो मान्छे। आज के छ यहाँ फेरि
हजुर, यो खानेकुराहरू यहीँ होला उहाँहरूको।
पिकनिक आएको हो कि क्या? देखाऊ त।
ल है, ल आहा, ल
ए भन्छ लड्दै गरेको त खिचेको
यहाँ अघि मिलाउँदै हुनुहुन्थ्यो, अहिले माथि आइसकेछ।
खिच्दै
ल हेर्नुहोस् त कति छिटो काम, उहाँहरूको काम चाहिँ
म लड्दै गरेको चाहिँ आएको छ।
देखाउनुहोस् न एकछिन यो खिचेर।
छ। ल दर्शकबिन, अघि यो भर्खरबत्ती मिलाउँदै हुनुहुन्थ्यो, अहिले यति धेरै माथि ल्याइसक्नु भएको छ। यो रेलिङ लगाउनको लागि ठाउँ ठाउँमा यसरी बोतल राखेर पो रहेछ त होइन? टक्कसँगले बोतल राख्यो होइन?
ए ल ल मामा।
यसको आइडिया चाहिँ यो रेलिङलाई चाहिँ जाम गर्नको लागि चाहिँ सजिलो होस् भन्नको निमित्त। यो उमेश सर नि, अब यो फेरि यहाँनिर स्ल्याब हानेर ढुङ्गा छापिन्छ कि के छ यसको खास?
हजुर, अब सोलिङ ढुङ्गा छापेर
सोलिङ।
पातलो ढुङ्गा खोज्यो त माइली।
अनि ढलाई
एहे ए, त्यसमाथि ढलाई है, सोलिङ गरे त्यसमाथि ढलाई।
ढलाई ढलाई।
यो पाइपलाई चाहिँ पुरिने रहेछ यसपालि होइन?
हजुर
ओहो, अघिल्लो सालमा त यसले यो पाइपलाई कसरी गर्ने भन्ने आइडियै निकाल्न सकेन रहेछन् नि त
हजुर,
प्राविधिकले
त्यही भयो।
होइन?
हजुर,
ओहो, ल हेर्नुहोस् है दर्शक महानुभाव, साँच्चै सुन्दर बाटो धमाधम बनिराखेको छ।
ऊ माथि छ माइली।
भोलि फेरि श्रमदान यहीँ हुने कुरा रहेछ।
खै हुने चाहिँ कुरा छ भन्ने कुरो चाहिँ सुनिएको छ।
भोलिको खास चाहिँ के होला यहाँ तपाईँहरूलाई आवश्यकता केमा चाहिँ श्रमदान?
खै अब भोलि चाहिँ केमा समाधान गर्ने हो? ढुङ्गामा होला।
ढुङ्गा,
हामीलाई आवश्यकता चाहिँ बालुवा हो।
बालुवा आवश्यकता है।
हजुर,
बालुवा पनि ल्याउँछन् भोलि पक्कै पनि। अनि ढुङ्गा त तलदेखि ल्याउने हो कि माथिबाट ल्याउने हो?
खै तलैबाट हो।
तलैबाट है।
हजुर
भोलि चाहिँ दर्शक महानुभाव यहाँनिर श्रमदान हुनेवाला छ। उहाँले भन्दै हुनुहुन्छ आवश्यकता चाहिँ ढुङ्गा र बालुवै होला होइन?
हजुर, बालुवा।
बालुवा र ढुङ्गाको आवश्यकता छ हामीलाई। भोलि पक्कै पनि श्रमदानमा चाहिँ त्यही नै हुनेवाला
लु यहाँदेखि त्यहाँसम्म फाउन्डेसन गरौँ।
छ दर्शक महानुभाव, किनभने उहाँहरूले यो आवश्यकताको कुरा गरिसक्नु भएको छ। यो पाइपलाई चाहिँ यसरी उहाँहरूले चाहिँ ढुङ्गा छापेर चाहिँ पुर्दै हुनुहुन्छ। ल
कुन तरकारी ल
ल है, यसरी हाम्रा चेलीबेटीहरू दाजुभाइहरू लागिराख्नु भएको छ धमाधम पदमार्गलाई चाहिँ बनाउनको निमित्त। अघि भन्दै हुनुहुन्थ्यो यो बाटो चाहिँ राणाहरू पनि राणाहरू पनि हिँड्नुहुन्थ्यो अरे, राजाहरू उहिले
तपाईँ पनि छेउमा नजानुहोस् है फेरि।
धनकुटा जाँदाखेरि चाहिँ दर्शक महानुभाव यो बाटोलाई चाहिँ एउटा ऐतिहासिकता दिनको निमित्त पनि यति बेला यो पदमार्ग बनिरहेको छ। यो पदमार्ग चाहिँ कहाँ पुग्ने हो भनेको माथि तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा अग्लो साँगुरी गढी, त्यहाँसम्म पुग्नेवाला छ यो बाटो। यो यसपालि नै त्यहाँ पुग्ने भन्ने होइन, वार्षिक रूपमा चाहिँ बजेट छुट्टिँदै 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 पुग्नेवाला छ। यसपालि लगभग 40-50 लाखको हाराहारीमा यो बाटो निर्माण गर्नको निमित्त चाहिँ बजेट परेको छ भन्ने कुरा चाहिँ मैले यता कता सुनेको छु। यो बजेट बराबरको बाटो चाहिँ कहाँसम्म पुग्छ, त्यस पछाडि फेरि अर्को साल यो बाटो फेरि पुनः कन्टिन्युटी हुनेछ, किनभने योभन्दा अघिल्लो साल पनि निकै सुन्दर बाटोहरू बनिसकेको छ यहाँ तलतिर, र यो बिचमा चाहिँ अलिकति गरिएको थिएन र अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो अघिल्लो सालै गरिएको यो बाटो पदमार्ग, यो श्रम संस्कृति पदमार्ग बनिसकेपछि पर्यटकहरू यहाँबाट चाहिँ सिधै साँगुरी गढी निक्लिन पनि हिँडेर पैदलमा चाहिँ हिँडेर पुग्न सक्नुहुनेछ। त्यो खालको एउटा बाटो बन्दैछ यहाँ। यसरी चाहिँ यो साइड साइडमा चाहिँ यसरी वाल हालेर चाहिँ उठाइएको छ। दर्शक महानुभाव, दाजु हजुरको नाम?
हजुर, मेरो दिल्ली प्रसाद राई हो।
गल्नुभयो क्या?
हजुर, मसला हामी 7 बजीदेखि हो।
गलियो है। बिहान कति बजेदेखि गर्नुहुन्छ? 7 बजेदेखि है। ओहो, तपाईँ लेबर कि मिस्त्री?
मिस्त्री गर्छु, लेबर पनि।
तपाईँको पुर्खौली थलो कहाँ?
मेरो भोजपुर, मेरो त वो माथि नै साल्पा फेरि दवाने गाविस हो।
भोजपुर कुन ठाउँ? साल्पा फेरि है। ओहो, तपाईँको पालामा यो बाटो हिँड्नु भएन होला?
हिँडेको।
हिँड्नुभयो?
फुस्रेदेखि नुन लगेर हिँडेको।
ए, तपाईँले पनि भेट्नुभयो?
पहिला यो खेतै खेत थियो, यो खोलै खोला पहिला खेत थियो।
यो खेत थियो पहिला? ए हे ए,
यो पानी ट्याङ्की यो पुरा पुरानो छ, त्यो पानी ट्याङ्की बाटो माथि पर्थ्यो। अहिले यो बाटो हिँडेको हो, यो माथि चरा पानी भन्छ, त्यहाँ बास बस्थ्यौँ।
ओहो,
तर गुही गु थियो पहिला यो।
यो गुइको थियो यहाँ?
ढाक्रे पहिला हिँड्थे, ढाक्रे हगेर गुही
आम्मामामा,
टेक्ने ठाउँ थिएन।
टेक्ने ठाउँ थिएन,
पहिला यो फुस्रेदेखि नुन लान्थ्यौँ। यो साउरा
पानीको मुहान थिएन यताउति? थिएन होला, अलि माथि थिएछ पानीको।
माथि थियो, यसरी पाइपदेखि लगेको, सानो त थियो तर गुही गु।
त्यति बेला खोला चाहिँ यो कत्रो थियो होला? तपाईँहरू सुक्खा महिनाकै बेला आउनुहुन्थ्यो तपाईँहरू।
खोइ खोला त सुक्खा महिना हिउँदमा आइन्थे। अनि खेतै खेतै सानो थियो, बगर गोरेटो सर्दु भन्थे।
देशी
अनि झर्थ्यौँ यता यतै बास बसेर माथि चिरेतोको भारी, मदिटोको भारी, यो सिङ्कौलीको भारी झारेर झर्थ्यौँ उँभोदेखि।
म पानी खाएर आउँछु।
तपाईँलाई थाहा छ यो बाटो अहिले हामी बनाउँदैछ, तपाईँ आफै नै जुटेर बनाउँदै हुनुहुन्छ है?
हजुर, पहिला नुन बोकेको धेरै ताल त बोकिनँ मैले, 2 ताल बोकेँ। त्यो बेला गाडी यो पल्लोबाट धनकुटा पारिपट्टि कति बाटो गएको थियो, धनकुटादेखि हेर्दाखेरि पारिपट्टि ट्रकहरू कुदिरहेको थियो।
आइपुगिरहेको छ।
त्यो बेला मैले नि अब गाडी देखेको थिइनँ, केटाकेटी अब रहरले हेरिन्थे, बिसाएर हेरिन्थे।
हेरिन्थ्यो
अनि छेउमा गाडी आइपुग्दाखेरि छोपीले जस्तो लाग्थ्यो, डर पनि लाग्थ्यो। त्यस्तो हुन्थ्यो।
है।
हिँडेको यो बाटो
यो बाटो हिँड्नुभएको, यो बाटो ढाक्रेहरू हिँड्दाखेरि, यो बटुवाहरू हिँड्दाखेरि यता गुनै गु रहेछ होइन?
गु त के भन्नु, पानीहरू यसो गुको लड्का पन्साएर भर्थे ढाक्रेहरूलाई।
पानी
गुही गु गु अब के ढाक्रे थोरै बापु यत्तिकै हुन्थ्यो। यो उकालो बाटै पाइसक्दैन थियो। यो अब हिलेदेखि उँभोको चैनपुर, बसन्तपुर, उता ताप्लेजुङ, उताको सबै यही बाटो हिँड्थ्यो पहिला बाटो नहुँदा।
है।
अनि भोजपुर माथि 3 नम्बर सोताङदेखि यताको मान्छे आउँथ्यो नुन लिनु।
भनेपछि त्यता त गु त गु नै गु नै भयो नि, टोइलेट थिएन होला होइन?
टोइलेट थिएन। अहिले पो अब ठुला दिशामुक्त क्षेत्र गरेर अहिले होइन नभए त ढाक्रे हगेको गु कति बुढो पाखाले कुरा गर्थे।
कति
अब पहिला पहाडमा त अब ढेँडोको खान्की हो सबै, अब रासिन पानी ल्याउने ढाक्रेले पिठो हो। अनि ढेँडै पकाएर खान्थ्यो, राति ढेँडो खसाइछ भने गु टिपेर खायो है भन्ने हल्ला पनि गर्थे।
ढिँडै हुन्थ्यो होला यता हुन्थ्यो होइन? खाना त खाएनन् होला।
खान त खायो कि खाएन, तर हल्ला चाहिँ त्यस्तो गर्थे बुढाहरूले।
भनेपछि ढिँडो खाए ढिँडै हग्थे, हग्दा पनि त्यस्तै।
ढेँडै त्यस्तै नै।
लु भयो, ल हुन्छ, धेरै धेरै धन्यवाद। जस हामी यति बेला यो निरन्तर यो पदमार्ग बनिरहेको अवस्था छ र यहाँको भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभाव। भन्दै अब भने चाहिँ म दिपेश याम्फू पनि बिदा हुन चाहन्छु।
होइन।
ल्याउनु।
पर लानु।